नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनपछि बामगठबन्धनकै नेतृत्वमा सरकार बन्ने बताउनु भएको छ। कान्तिपुर समाचारसँग गृह जिल्ला झापामा कुरा गर्दै अध्यक्ष ओलीले सरकार र पार्टीको नेतृत्व कसले गर्ने भन्ने विषयमा दुई दलबीच सहमति नभएको पनि प्रश्न पार्नु भएको छ।
केपी ओलीले देशलाई कसरी अगाडि बढाउने, स्थिरता कसरी स्थायित्व दिने, विकास कसरी अगाडि बढाउने, त्यसका निम्ति उपयुक्त सरकार कसरी बनाउने, त्यसमा छलफल गर्छ, त्यसमा सहमति गर्छ र प्रचण्डजी र मेरो बिचमा भएको सहमति, तपाईँ यो पदमा मलाई यो प्लेट, तपाईँलाई यो प्लेट, यस प्लेटमा मेरो भाग, उस प्लेटमा मेरो भाग, यो हामीले छलफल गरेनौँ, कुनै सहमति भएन। र फेरि दोहोऱ्याउँछु म, केपी ओलीले मलाई कुन कुर्सी त्यो भन्दैन, चक्टीमा बस्न तयार छ, खाली भुइँमा पलेटी कस्न तयार छ, तर देश कता लाने त्यो मात्रै एजेन्डा हो।
एमाले र माओवादी केन्द्रबीच राष्ट्रिय एजेन्डामा सहमति भएकाले चुनावी तालमेल र पार्टी एकताको विषय अघि बढेको अध्यक्ष ओलीको भनाइ छ।
राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, लोकतान्त्रिक प्रणाली प्रक्रिया अभ्यासको सन्दर्भमा, सामाजिक सद्भावको सम्बन्धमा, राष्ट्रिय एकताको सन्दर्भमा वा समृद्धि सम्बन्धी आर्थिक नीतिहरूको सवालमा माओवादीका आजका नीतिहरू अथवा हामीसँग सहकार्य गरिरहँदा उठाइरहिएका नीतिहरू, अगाडि बढाइएका नीतिहरू, हाम्रो घोषणापत्र यहाँहरूले हेर्नुभयो होला।